यहाँहरूलाई आज पनि स्वागत छ मेरो सफाई अभियान 2025 मा। र आज हेर्नुहोस् यति सुन्दर ओखलढुङ्गा बजार हो र म फेरि त्यहीँ मेरो मनपर्ने ठाउँ थामडाँडामा आएको छु र फोहोर पनि टिप्दैछु। फोहोर टिप्ने काम पनि भइरहेछ मेरो सफाई अभियानको। आज चाहिँ मेरो मनमा एउटा कुरा गडिरहेछ, कस्तो नमजा लागिरहेछ, तपाईँहरूसँग सेयर गर्न चाहन्छु। म केही दिन अगाडि मिसन अस्पताल गएको थिएँ। त्यहाँ तिम्ल्याहा बच्चाहरू जन्मिएका थिए र त्यसको रिपोर्टिङको लागि गएको थिएँ र फर्किने क्रममा मलाई हस्पिटलभन्दा अलिकति बाहिर एकजना दिदीले तपाईँसँग केही कुराहरू सेयर गर्नु छ, धेरै समय अगाडिदेखि म तपाईँको फोन नम्बर खोजेको मैले पाइनँ भनेर भन्नुभयो। अनि म उहाँको छेउमा गएँ र उहाँले भन्नुभयो मेरो श्रीमान चाहिँ मानसिक स्वास्थ्य समस्या भएको मान्छे हुनुहुन्छ र अहिले यहाँ उपचारको लागि हस्पिटलमा हुनुहुन्छ। त्यसको बारेमा चाहिँ अलिकति हाम्रो आर्थिक अवस्था पनि एकदम कमजोर छ अनि तपाईँसँग केही कुराहरू बताउन चाहन्छु भन्नुभयो। रेडियो कार्यक्रममा पनि उहाँलाई बोल्ने इच्छा रहेछ। त्यसपछि त्यसो भए तपाईँ हाम्रो रेडियो स्टेसनमा आउनु नि त, तपाईँसँग कुरा गरौँला भने। अनि हिजो उहाँ आउनुभयो, पानी परेको थियो तर पनि उहाँ मेरो रेडियो स्टेसनसम्म आउनुभएछ। अनि उहाँसँग निकै लामो समय उहाँसँग लिएँ मैले। उहाँको श्रीमान उहाँले बिहे गर्नुभन्दा अगाडिदेखि नै मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति हुनुहुन्थेछ। उहाँको दुईजना छोरा छ अनि श्रीमान केही समय अगाडि विदेश जानुभयो। उहाँको त्यस्तो समस्या भएको कारणले गर्दाखेरि पनि नजाउन् भन्ने उहाँको इच्छा थियो अरे, तर पनि उहाँ जबरजस्ती जानुभयो। अनि गएको 2 महिनामा नै धेरै समस्या भइसकेपछि उहाँ 1 महिना सम्पर्कविहीन हुनुभयो। नेपाल आउनुभएछ अनि नेपाल आउँदाखेरि चाहिँ बेवारिसे भएर काठमाडौँतिर हिँड्नु भएछ। कतिजनाले सामाजिक सञ्जालमा याद गर्नुभयो भने सिद्धिचरण नगरपालिका 12 को वडाध्यक्षले भक्तपुरबाट उहाँलाई प्रहरीले जिम्मा लाएर उहाँले ओखलढुङ्गासम्म पठाउनु भयो र उहाँलाई रमाइलो डाँडामै रिसिभ गरेर अस्पताल लगिएको रहेछ। र उहाँ लामो समयदेखि मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति हुनुहुन्छ र औषधि खानुहुन्छ, ठिक हुनुहुन्छ। तर जब ठिक हुँदै गयो अनि उहाँलाई औषधि खुवाउन एकदम गाह्रो हुन्छ अरे। उहाँले फकाई फुलाई खुवाउँदाखेरि पनि धेरै गाह्रो हुन्छ अरे। अनि फेरि उहाँलाई चाहिँ समस्या हुन्छ। र अर्को कुरा चाहिँ जस्तो सुर्ती चुरोट अनि रक्सी जाँड खायो भने पनि त्यो समस्या हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि धेरै उहाँले काउन्सिलिङ गर्नुभयो, सम्झाउनु भयो आफ्नो श्रीमानलाई। तर पनि साथीभाइहरूसँग भेट्दाखेरि चाहिँ त्यसरी खानु हुँदो रहेछ अनि त्यसपछि बल्झिन्छ। अनि परिवारमा चाहिँ यति धेरै हिंसात्मक गतिविधि हुन्छ कि श्रीमती छोराहरूलाई पिट्ने, जेले पाए त्यसले हान्ने हुनुहुन्थ्यो। हिजो पनि एकदमै ठुलो पानी परेको बेलामा चाहिँ उहाँको कान्छा छोरा र उहाँ चाहिँ मकैबारीमा त्यो ठुलो पानीमा चाहिँ रुच्दै हुनुहुन्थ्यो अरे। अनि उहाँको श्रीमानले यो मानसिक स्वास्थ्य समस्याको कारणले गर्दाखेरि अनि उहाँको कहानी सुन्दै गर्दाखेरि चाहिँ मलाई मान्छेको एउटा जीवनमा कति धेरै पीडा, दर्दनाक कथाहरू सहेर हिँड्नुपर्ने, अनि त्यो दिदीको जीवनलाई सम्झिँदाखेरि अहिले पनि कस्तो मनमा एकदमै नमज्जा भइरहेको छ। अनि उहाँसँग रेडियोको लागि पनि अन्तर्वार्ता लिएँ। अनि फेरि हाम्रो मानसिक स्वास्थ्य समस्याको बारेमा जुन समाजमा बुझाइ छ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो केही अलि अगाडि गाउँकै मान्छेहरूले पनि उहाँलाई चाहिँ यसले स्वाङ पारेको, यसलाई चाहिँ कुटेर नै ठिक पार्नुपर्छ, कुटेपछि बल्ल थाहा पाउँछ भन्ने खालको भएर धेरै गाउँमा कुटपिट पनि भयो अरे उहाँको श्रीमानलाई। अनि उहाँ आफ्नो ज्यान बचाउनको लागि, परिवारहरूले आफ्नो ज्यान बचाउनको लागि पनि निकै समस्या छ। भागदौड गरेर राति होस् अनि दिउँसो होस् अनि हर समयमा कतिखेर के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन रे। तर मानसिक स्वास्थ्य समस्या चाहिँ समयमै उपचार गर्यो भने र डाक्टरले दिएको सल्लाह अनुसारको औषधि खायो भने निको हुने रोग हो, अथवा पुरै निको नभए पनि उसले आजीवनभरि औषधि खायो भने उसलाई चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई परिवारले, समाजले पनि उहाँलाई नकारात्मक कुराहरू गरिदिनु हुँदैन, न्यु खोज्नु हुँदैन, अनि उहाँलाई चाहिँ सकेसम्म राम्रो व्यवहार गर्नुपर्छ। सायद यो समाजमा यो कुराको कमी भएको कारणले, चेतनाको कमी भएका कारणले गर्दाखेरि पनि मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले चाहिँ त्यो उग्र हुने, बदला लिने खालको हिंसात्मक गतिविधि पनि हुन्छन्। यो कुरामा चाहिँ सबैले ध्यान दिउँ भन्न चाहन्छु। र तपाईँको परिवारमा, तपाईँको समाजमा पनि यदि मानसिक स्वास्थ्य समस्या भएको आशंका भयो भने समयमै स्वास्थ्य संस्थामा लगेर उपचार गर्नुपर्छ। यसको लागि हामी समाजले पनि पक्कै पनि सहयोग गर्नुपर्छ।
एउटा मानसिक रोगी भयो भने परिवारलाई मात्रै होइन, समाजलाई नै त्यसले असर पर्ने भएको कारणले गर्दाखेरि सबै मिलेर उनको उपचारको लागि चाहिँ सबैले सहयोग गर्नुपर्छ हामीले सक्ने कुराहरूमा। र उहाँले पनि भन्दै हुनुहुन्थ्यो, समाजले पनि एकदमै ठुलो सहयोग गर्नुभएको हो मलाई, मेरो दाजुभाइ दिदीबहिनी गाउँलेहरूले भन्ने खालको कुरा पनि गर्नुभयो। तर त्यो दिदीको पीडा देखेर आज मात्रै होइन, उहाँहरूले बिहे गर्नुभएको 24 वर्ष भयो, 24 वर्षदेखि नै उहाँले त्यही कुरा खपेर आइरहनु भएको छ। अनि कति दुःख लाग्दो कुरा, कसैको जीवनमा यस्तो नहोस् भन्न चाहन्छु। तर त्यो पीडाले गर्दाखेरि मेरो मनमा अलिकति अशान्त चाहिँ भइरहेको छ। सो उहाँले भन्दै हुनुहुन्थ्यो, म काठमाडौँमा पाटन अस्पतालमा लैजान चाहन्छु उपचारको लागि, त्यहाँ लैजाँदा पो अलि राम्रो हुन्छ कि ठिक हुन्थ्यो कि भन्ने उहाँको इच्छा छ। तर एउटा कुरा त उहाँको श्रीमानलाई लैजान नै गाह्रो छ, अर्को कुरा चाहिँ आर्थिक अभाव पनि छ। काठमाडौँ उपचारमा लैजाने भयो भने तपाईँहरूले रेडियोको तर्फबाट कसरी हुन्छ सहयोग पनि जुटाइदिनुहोस् है भन्ने अनुरोध गर्नुभएको छ। र सायद म तपाईँहरूलाई पनि भन्नेछु, त्यो दिदीको जीवनमा सहारा दिनको लागि भए पनि यदि उहाँले अस्पताल आफ्नो श्रीमानलाई लाने हुनुभयो भने म तपाईँहरूको माझमा भन्नेछु र हामी सबैले सहयोग गरेर त्यो दिदीको त्यो परिवारलाई सानो सकेको सहयोग हामीले गर्नेछौँ। र फोहोरलाई जताततै नफालौँ, प्लास्टिक जन्ने चिजको कसरी कम प्रयोग गर्न सकिन्छ यसको लागि म अनुरोध गर्छु। मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला र यो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद।